Good evening to everyone. ल, सुरु गर्नु भनेर एकजना अर्डर गरिसक्यो एकजना भाइले मलाई। ठिकै छ, हामी सुरु नै गर्नलाई भनेर यहाँ बसेको होइन त, हामी यहाँ सुरु गर्नलाई नै बसेको, तर स्टुडेन्टको सङ्ख्या हेर्दाखेरि चाहिँ विचित्र लाग्यो। ओके, 25जना, कसरी 25 मात्र भयो, के भएर यस्तो भयो? हाँ, खत्तम भयो, बर्बाद भयो, खत्तम भयो, बर्बाद भयो। भन्नुहोस् है, यहाँ थम्बनेल बनाइहालौँ। कपी चट्टसँगले यहाँ जाउँ। ल, आज क्लासमा भाइ बहिनीलाई फेरि स्वागत गरेँ। अब यो क्लासिफिकेसन हिजो हामीले गरेर छ, यसको मैले डिटेलमा लेख्नुपर्छ कि पर्दैन होला लु भन्नु त? यसरी मैले डिटेलमा लेख्नुपर्छ, यसको यो भित्र के के आउँछ, यो भित्र के के आउँछ भन्ने कुरा मैले डिटेलमा भन्नुपर्छ, लेख्नुपर्छ। पर्छ भने लेखौँ, होइन पर्दैन सर भन्नुहुन्छ भने हामी कहाँ जान्छौँ त भन्यो भने सिधै एडिसनल इन्फर्मेसनमा छिर्छौँ। एडिसनल इन्फर्मेसनमा भनेको चाहिँ त्यो माथि अहिले माथि गरेको चाहिँ यो टेबलको कुरा मात्रै गऱ्यौँ, अहिले चाहिँ हामीले टेबलको मात्रै कुरा गरेका छौँ भने यो भनेको चाहिँ अब एडिसनल इन्फर्मेसन भनेको टेबलभन्दा बाहिरका दिएका चिजहरूलाई हामी एडिसनल इन्फर्मेसन भन्छौँ। कि त्यहाँ जाउँ कि त भयो ब्यालेन्स सिटको अलिकति एक्सपान्ड गर्ने हो सर, डिटेलमा लेख्ने हो कि भन्नुहुन्छ भने यहाँ भन्नु पर्यो, मैले त्यो अनुसार गरौँला। के भने यहाँ हेलो सर पर्दैन, रेकर्ड भिडियो आउँछ, आउँछ, अझै भनिदिनु। ओके ल, अझै भनिदिनु भन्नुभएको छ, ल ठिक छ भनिदिउँला। जे गरे नै हुन्छ सर भनेको छ। ल अब यसो म सरसर्ती चाहिँ भनिदिन्छु ल, मैले लेखाइदिनँ, तपाईँहरू पनि पक्कै पनि लेखिराख्नु भएको छ भने भइहाल्यो, लेखेको छैन भने पनि तपाईँले यसो सुनेर पनि बुझिदिनु होला। सेयर क्यापिटलमा आउने भनेको तपाईँले एउटै मात्रै हुन्छ, सेयर क्यापिटल नै हुन्छ यहाँ। यो सेयर क्यापिटलमा आउने भनेको एउटै त्यही सेयर क्यापिटल भनेर आउँछ। आइहाल्यो भने कल्स इन एरियर पनि यहाँ आउन सक्छ, कल्स इन एरियर्स, नत्र भए आउने यही मात्रै हो, सेयर क्यापिटल, सेयर क्यापिटल होइन। अनि चाहिँ नि ड्रइङ आयो भने पनि हामी के गर्छौँ त, ड्रइङ आयो भने पनि यहाँ माइनस क्यापिटलमा माइनस गरेर राख्छौँ, त्यो त थाहा छ होइन। तर नेट प्रफिट र नेट लस आएको त्यो माथि रिजर्भ एन्ड सरप्लस यहाँ माथि आएको हुन्छ, यो पिएल एप्रोप्रिएसनबाट आएको रिजर्भ एन्ड सरप्लस, सरप्लस आयो भने चाहिँ फेरि यो सेकेन्ड लाइनमा है त, रिजर्भ एन्ड सरप्लसमा यहाँ चाहिँ सरप्लस राख्छौँ। माथि आएको तपाईँले पिएल एप्रोप्रिएसनमा आएको सरप्लसलाई यहाँ ल्याउने, अर्को रिजर्भको कुराहरू पनि यहाँ आउने, जेनरल रिजर्भहरू हुन्छ नि, हो जेनरल रिजर्भहरू चाहिँ यहाँ राख्ने है त, यो रिजर्भ एन्ड सरप्लसभित्र। सेक्योर लोनमा आउने भनेको तपाईँले धेरै छैन, एउटा डिबेन्चर भनेर आउँछ कि त भयो ब्याङ्क लोन भनेर आउँछ, यसलाई हामी सेक्योर लोन भन्छौँ। सेक्योर लोन भनेको लामो समयपछि तिर्नु पर्ने लोनहरूलाई भन्छ सेक्योर लोन। अब अनसेक्योर लोन भनेको चाहिँ सर्ट टर्म लोनहरू भयो क्या, सर्ट टर्म एक वर्षको लागि लिएका लोनहरू होइन। अब कतिपयले यहाँ ब्याङ्क ओभरड्राफ्ट पनि यहीँ ल्याएर राखेको पनि देख्छु मैले होइन, ब्याङ्क ओभरड्राफ्ट पनि यहीँ राखेको देख्छु होइन, अनसेक्योर्ड लोन भनेर सर्ट। अनि loan to individual, loan from individuals भनेर आयो भने यहीँ राख्ने है, लोन फ्रम इन्डिभिजुअल्स, ब्याङ्कबाट आएको लोन चाहिँ सेक्योर्ड लोन होइन, माथि सेक्योर लोनमा राख्ने भने अनसेक्योर लोनमा चाहिँ लोन कसैबाट, कुनै व्यक्तिबाट लोन लियो भने चाहिँ त्यसलाई हामी अनसेक्योर लोनभित्र राख्छौँ। यहाँ पनि धेरै आउँदैन, आयो भने यो दुईवटा। अब सबैभन्दा धेरै आउने भनेको यो करेन्ट ल्याबिलिटिजमा हो होइन त। करेन्ट ल्याबिलिटिजमा के के आउँछ त धेरै जसो भनेर तपाईँले यहाँ भन्नुहुन्छ भने म यहाँ सरसर्ती लेखिदिन्छु है त, हुन्छ।
करेन्ट लाइबिलिटिजमा आउने धेरै जसो आउने भनेको हेर्ने त, म यहाँ लेख्छु, टिपिराख्दा हुन्छ। मैले फुल फर्मेट बनाइनँ क्या, लाइबिलिटिज फुल फर्मेट किन बनाइनँ भने नि, किनभने त्यो फर्मेट बनाउँदा बनाउँदै त्यो आजको फेरि दिन जाला, त्यसैले अलिकति फ्रुट्सफुल होस् न आज क्लास भनेर। करेन्ट लाइबिलिटिजमा आउने भनेको सबै अल पेएबल, सबै payable, due, to be paid, to be paid expenses, हैन। अब फेरि एक्सपेन्सेस भित्र के पर्छ भन्छ होला, कतिलाई थाहा छ एक्सपेन्सेस भित्र के के पर्छ भन्यो भने स्यालेरी पनि एक्सपेन्सेस, रेन्ट पनि एक्सपेन्सेस, वेजेस पनि एक्सपेन्सेस, इन्ट्रेस्ट पनि एक्सपेन्सेस, हैन। अनि rent, salary, rent, wages, okay, insurance पनि एक्सपेन्सेस, इन्सुरेन्स हो। यी सबै एक्सपेन्सेस हो। यहाँ लेखेको सबै के हो? These all are expenses. त्यसैले यहाँ मैले लेखेको यो छ नि, यो एक्सपेन्सेसमा यी कुराहरू लुक्या हुन्छ है। जस्तै payable salary, payable rent, outstanding rent, outstanding wages, हैन, wages payable, interest to be paid, जे भने पनि हैन, एक्सपेन्सेस भने बित्तिकै त्यो कुरालाई सम्झिने एउटा आउँछ यी कुरा। अर्को एडभान्स रिसिप्ट अथवा एडभान्स इन्कम पनि भन्छ यसलाई, एडभान्स इन्कम। यो चाहिँ तपाईहरुले छुट्याउनलाई गाह्रो पर्ने टपिकहरू मैले लेखिदिएको मात्रै है त। करेन्ट लाइबिलिटिजमा तपाईँले छुट्याउनु, अरू त सजिलै खालको आउँछ, अरू गाह्रो खालको आउँदैन। यो चाहिँ तपाईँले झुक्क्याउने टाइपको चाहिँ यो चाहिँ हो, हैन। अब यी बाहेक चाहिँ हामीले लेख्ने भनेको त्यही क्रेडिटर्सका कुरा, हैन, क्रेडिटर्स अथवा सप्लायर पनि भन्छौँ, क्रेडिटर्स, अनि यसलाई हामी के पनि भन्दो रहेछ अरे, सप्लायर पनि भन्छौँ। यत्तिका के भयो, क्रेडिटर्स, सप्लायर, SUPPLIER, supplier, यी सबै चाहिँ के भयो, यो करेन्ट लाइबिलिटिज भित्र आउने आइटम भयो, होइन त। जब आउटस्ट्यान्डिङका कुराहरू आउँछ, ए यहाँ आउटस्ट्यान्डिङ छुटेछ, यहाँ आउटस्ट्यान्डिङ भन्ने पनि यहाँ आउँछ है त, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्ने पनि यहीँ आउँछ। च्याट बक्समा के भनेर आयो यहाँ, सर भोलि इस्यु अफ सेयरको क्यास युट्युबमा भिडियो हालिदिनु न। इस्यु अफ सेयरको के गर्नु, भोलि पनि व्यस्त छु, डिटेलमै पढ्नु ठिक हुन्छ भने एकजना बहिनीलाई है, एकदम ठिक भन्यो। ल सर रुटिन आयो बोर्ड इक्जामको आयो आयो, के गर्नु, डिटेलमै पढ्दा राम्रो हो एकदम। सृष्टि बहिनी हजुरले भनेको एकदमै ठिक हो, डिटेलमै जान एकदमै फ्रुट्सफुल हुन्छ, हुन चाहिँ डिटेलमै जाँदा नै फ्रुट्सफुल हुन्छ हुन त। अब के गरौँ त, बहिनीले त्यति भनिसकेपछि मैले यसो गर्छु नि, पख्नु ल, तपाईँलाई म यहाँ मैले योभन्दा अर्को क्लासमा पढाएको भिडियो नोटमा देखाउँदा के छ, मलाई तपाईँले अनुमति दिनुहुन्छ? योभन्दा पहिला एउटा मैले क्लासमा पढाइसकेको छु क्या यो, त्यसैले तपाईँले मलाई अनुमति दिनुहुन्छ भने त्यही देखाउँदा कसो होला? पख्नुहोस् है त, यहाँ त्यहाँ पनि देखाइने के हो मैले त, ए देखाएकै छैन रहेछ, सरी, त्यहाँ पनि सर्टकटमा गएछ हौ, लौ न सर्टकटमा गएछ, अफिस यस्तो यस्तो लेखिएछ होइन, ल ठिक छ, यो ए लेखिएन छ, लेखिएन छ है, यहाँ पनि लेखिएन छ, त्यहाँ पनि यसरी सर्टकटमा गइएछ, लौ न, बर्बाद बर्बाद, ल ठिक छ। अब के गरौँ त, पाउनु चाहिँ डिटेलमा जाउँ भन्नुभयो होइन, के छ गइहालौँ कि के हो, के गरौँ गरौँ भयो, म आफै कन्फ्युज भएँ। डिटेलमा जाने भयो जाउँ त, जाने त ल होइन, म यो यसो गरौँ न, यहाँ सरस्वती भन्छु होइन, भन्छु मात्रै, करेन्ट लाइबिलिटिज अरू लेख्नु पर्दैन क्या, यो करेन्ट लाइबिलिटिजकै जानुपर्छ, अरू चाहिँ परेन क्या, मैले लेख्नै पर्ने चिज चाहिँ मैले लेखिरहेको छु नि त यहाँ होइन, अरू चाहिँ खासै लेख्दा पनि आवश्यक छैन। त्यसैले तपाईँले करेन्ट लाइबिलिटिजमा यी आइटमहरू चाहिँ त्यहाँ करेन्ट लाइबिलिटिजमा राख्ने भने। अब प्रोभिजनल पर्पोजमा त दुईवटा कुरा मात्रै राख्नु, यहाँ धेरै आउँदै आउँदैन तपाईँहरूलाई होइन।
प्रोभिजन एन्ड प्रपोजमा आउने भनेको चाहिँ एउटा प्रोभिजन फर ट्याक्स एउटा यो आउँछ, अर्को चाहिँ आउने भनेको प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड यो दुईटा मात्रै आउँछ, यति बुझ्नु। प्रोभिजन एन्ड प्रपोजमा चाहिँ यही दुईटा आउँछ हैन। यो सरसुक पीको पीमा यहाँ आउने भयो। अब यतातिर एसेसमा हेर्नु त, एसेसमा फिक्स एसेस भनेको छ। फिक्स एसेस त सबैले थाहा छ नि हैन र? के थाहा छैन र? थाहा छ। फिक्स एसेसमा त सबै थाहा छ नि त हैन। प्लान्ट एन्ड मेसिनरीका कुरा भनेको यस्तो एसेट्स हो लामो समयसम्म टिक्ने सम्पत्तिहरू, जसलाई चाहिँ तपाईँले छुन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, त्यो लामो समयसम्म टिक्ने सम्पत्तिलाई हामी के मान्ने? फिक्स एसेट्सको रूपमा यहाँ मान्ने। लामो समयसम्म टिक्ने, तपाईँ आँखाले देख्न सक्ने चिज लामो समयसम्म टिक्छ, त्यो चाहिँ फिक्स एसेट्सहरू भयो। यो फिक्स एसेट्समा चाहिँ केलाई प्लस केलाई माइनस भन्नुहुन्छ भने एड चाहिँ एप्रिसिएसनलाई हैन, एप्रिसिएसन भनेको बढ्नु, एप्रिसिएसनलाई चाहिँ एड गरिने भने डेप्रिसिएसनलाई चाहिँ फेरि के गर्ने हो त? घटाउने। डेप्रिसिएसनलाई चाहिँ हामी के गर्छौँ? घटाउँछौँ। यहाँ तल लेखिदिन्छु है त, ल यो लेख्दै जाउँ न। एसेट्सको चाहिँ फिक्स एसेट्समा जस्तो मानौ, फिक्स एसेट्समा चाहिँ म एउटा कुरा लेख्छु अनि तपाईँले त्यसैले भन्नु, जस्तै प्लान्ट एन्ड मसिनरी हो। प्लान्ट एन्ड मेसिन भन्यो भने त्यो फिक्स एसेट्समा पर्ने भयो। अब यसलाई के गर्ने त भन्यो भने यसलाई यसको एड भनेको एप्रिसिएसनलाई चाहिँ जोड्ने। एप्रिसिएसन भने के हो भनेर बुझ्नुहुन्न भने एप्रिसिएसन भनेको फिक्स एसेट्सको मूल्य बढ्नु, त्यसैले बढाएको, एड गरेको। लेस डेप्रिसिएसन, डेप्रिसिएसन भनेको त्यही फिक्स एसेट्स भनेको स्थिर सम्पत्तिको मूल्य घट्नुलाई चाहिँ के भन्छ? फिक्स एसेट्स डेप्रिसिएसन भनेर भन्छौँ। यसरी राख्ने फिक्स एसेट्समा आउने। यसमा आउने त्यही प्लान्ट एन्ड मेसिनरी होइन, ल्यान्ड एन्ड बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङका कुरादेखि लिएर अनि भेहिकल एन्ड भेहिकल्सका कुराहरूदेखि लिएर, इक्विपमेन्टका कुराहरूदेखि लिएर हैन, अनि त्यसपछि लुज टुल्सकाहरूदेखि लिएर यो सबै के पर्छ त? यो फिक्स एसेट्सभित्र पर्ने भयो। अब फिक्स एसेट्स पछि एउटा इन्भेस्टमेन्ट भन्ने छ। अब यो इन्भेस्टमेन्ट भनेको चाहिँ एउटै मात्रै आउँछ, यही एउटा इन्भेस्टमेन्ट आउँछ, अरू आउँदैन, इन्भेस्टमेन्टमा अरू आउँदैन हैन त। फिक्लमको तपाईँले अब सी भनेको करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिजमा आउने आइटम फेरि यहाँ लेखिदिन्छु, ए करेन्ट एसेट्स जस्तै करेन्ट लायबिलिटिज ठ्याक्क उल्टो, यहाँ हेर्नु ल, टिप्दा पनि हुन्छ। करेन्ट एसेट्स, अब करेन्ट एसेट्समा आउने आइटम ठ्याक्क माथिको उल्टो, यहीसँग कम्पेयर गर्ने, लायबिलिटीसँग कम्पेयर गर्ने। पेबलको ठाउँमा यहाँ रिसिएबल हुने भयो, सबै रिसिएबल, अल के हो त? रिसिएबल, अल रिसिभेबल, सबै रिसिएबल, जम्मै लिन बाँकी, अल रिसिएबल हैन, अनि रिसिएबल, अनि अर्को प्रिपेड, प्रिपेड अथवा यसलाई हामी अनएक्सपायर्ड पनि भन्छौँ, प्रिपेड अथवा यसलाई के पनि भन्छ अरे? अनएक्सपायर्ड पनि भन्छौँ, अनएक्सपायर्ड एक्सपेन्सेस पनि भन्छौँ। अब एक्सपेन्स भने के हो भनेर अघि लेखाइदिएको छु। एक्सपेन्सेस भने के हो? यी चिजलाई हामी एक्सपेन्सेस भन्छौँ हैन, अनएक्सपायर्ड एक्सपेन्सेस अथवा एडभान्स पेड, यसैलाई एडभान्स पेड, एडभान्समा पे गरेको कुराहरू पनि यही राख्ने, त्यो भनेको करेन्ट एसेट्सभित्र पर्छ। अब अरू त तपाईँले थाहा पाउँछ है, अरू त मजाले थाहा पाइन्छ। जस्तो अर्को एक्रुड इन्कम, एक्रुड इन्कम माथि चाहिँ एडभान्स इन्कम भन्यो, यहाँ ल्याएको छ, यहाँ एडभान्स इन्कम चाहिँ लायबिलिटिज हुन्छ भने एक्रुड इन्कम चाहिँ एसेट्स हुन्छ। ल यी बाहेक अरू त थाहा भइहाल्छ, जस्तै क्यासका कुराहरूदेखि लिएर हैन, क्लोजिङ स्टकका कुराहरूदेखि लिएर, अनि एउटा कुरा डेप्टर्स हैन, डेप्टर्ससँग चाहिँ हामी के गर्ने त? यो डेप्टर्ससँग लेस, डेप्टर्ससँग ब्याड डेप्टलाई चाहिँ माइनस गर्नुपर्छ भनेर बुझ्नु पर्यो। यो पछि हिसाब गर्दा पनि आइहाल्छ है त। ब्याड डेप्टसँग माइनस, ब्याड डेप्ट र प्रोभिजन फर ब्याड डेप्ट चाहिँ के गर्ने हो त? माइनस गर्ने, प्रोभिजनलाई चाहिँ माइनस गर्ने भनेर यति करेन्ट एसेट्सहरू भयो होइन। यो करेन्ट एसेट्सहरू यतिभित्रै पर्न सक्छ है, यतिभित्रैबाट आउने हो, आउँदाखेरि चाहिँ योभन्दा बढी आउँदैन। अब रिसिएबलमा धेरै कुरा लुकिरहेको छ है। रिसिएबल भनेको bills receivable, note receivable, account receivable होइन, कमिसन रिसिएबल, जे होस् रिसिएबल भन्ने शब्द आउने बित्तिकै यो के हो, ए यो त करेन्ट एसेट्स हो है भनेर बुझ्नु पर्यो होइन। अब लोन एन्ड एडभान्समा, सरी, यो करेन्ट एसेट्स र लोन एन्ड एउटै बनाउँदा हुन्छ। मैले भनेको थिएँ के अरे अस्ति, करेन्ट एसेट्स र लोन एन्ड एडभान्सलाई एक ठाउँ राख्दा हुन्छ। जस्तै current assets and loan and advance यो एकै ठाउँ राख्दा हुन्छ है। लोन एन्ड एडभान्सलाई पनि यहीँ राख्दा हुन्छ। करेन्ट एसेट्स र लोन एन्ड एडभान्सलाई चाहिँ एक ठाउँ राख्दा हुन्छ। एडभान्स, एडभान्स। त्यसैले यो लोन एन्ड एडभान्स भनेको यो प्रिपेडको कुरा चाहिँ लोन एन्ड एडभान्स है त। यो प्रिपेड चाहिँ लोन एन्ड एडभान्सभित्र पर्छ। त्यसैले एकै ठाउँ लेख्दा पनि हुन्छ, टपिक एउटै बनाएर झ्याप्पसँगले राख्दाखेरि पनि त्यसलाई गलत मान्दैन। अर्को मिसलेनियसमा आउने भनेको के पनि छैन होइन। मिसलेनियस भनेको चाहिँ अर्को टपिक मिसलेनियस हो। मिसलेनियस भनेको एउटै आउँछ, दुईटा कुरा आयो भने एउटा प्रिलिमिनेरी एक्सपेन्सेस भन्ने आउँछ, प्रारम्भिक खर्च भनेर आउँछ, अनि अर्को आइहाल्यो भने तपाईँको डेफिसिट। डेफिसिट भनेको चाहिँ यो पिएल एप्रोप्रिएसनबाट आएको डेफिसिटलाई चाहिँ यहाँ राख्ने। डेफिसिट भनेको घाटो भयो भने होइन, डेफिसिट आयो भने चाहिँ यहाँ राख्ने। के भन्ने रे? डेफिसिट यस्तो आयो भने चाहिँ हामी यहाँ राख्नुपर्ने। ल यसरी यो तपाईँको यो टपिक छुट्याइदिएँ मैले होइन, यो टपिक छुट्याइदिएँ। अब अहिलेसम्म हामीले कुरा गरेको के को कुरा गर्यौँ भन्यो भने यो सबै कुरा गरेको के हो, यो टेबलभित्रको कुराहरू गरियो, टेबलभित्र आउने आइटमहरू कसरी रेकर्ड गर्ने भनेर कुरा गऱ्यौँ। अब हामी क्वेसन त यस्तो आउँछ नि, जस्तो मानौँ तपाईँले यहाँ देखाइहालौँ, यहाँ के फेरि चार्ट बक्समा के लेखिराख्नु भएको छ यति धेरै चार्ट बक्समा, लौ न के हो यो, भोलि जाम सर भनेको छ, सर कुन युनिट हो भनेको छ, भोलि क्लास हुन्छ कि किन, ओके डिटेल्समै पढाउँ ठिक हुन्छ भनेर शिष्यले भनेको कुरा हो। ल सबैले लाइक पनि गरेर छ डिटेलमै जानु भनेर। यसो गरौँ नानी, यो फाइनल अकाउन्टलाई हामी सुरु गरेको 3 दिन भइसकेको छ, अझै हिसाब गर्नलाई अझै रेडी भएको छैन, त्यसैले मैले अलिकति छिटो गरेको, नबुझेमा माफ पाऊँ, पछि हामी हिसाब गर्दाखेरि बुझ्न सक्नुहुन्छ जहाँसम्म लाग्छ मलाई। भोलिको क्लास मलाई नै थाहा छैन ल, सायद नगर्दा नि हुन्छ, डिटेलमा जाउँछ भन्छ सर भोलि इस्यु अफ सेयर, ओके ल I will try ल, त्यो उसमा के भन्छ युट्युबमा हाल्नलाई म ट्राई गर्छु। फेरि त्यो इस्यु अफ सेयर बुझ्नका लागि तपाईँले झ्याट्टै एकैचोटि त्यो इक्जाममा टाइपमा आएको क्वेसन तपाईँले पढाउँदाखेरि कतिको बुझ्छ मलाई थाहा भएन, तर त्यो बुझाउनलाई तपाईँले अलिकति बेसिक नलेज चाहिँ हुनुपर्छ अनि मात्रै है म त्यो हालेको बुझ्छ, नत्र फेरि उही हालेर नहाले उस्तै हुन्छ। त्यही पनि ट्राई चाहिँ गर्छु म बनाउनलाई है, टाइम भ्यायो भने। ल अब सुन्नु, अब तपाईँको क्वेसन यस्तो आउँछ क्या, तपाईँले क्वेसन त मैले के देखाउनु पर्छ र होइन, देखाउनु त खास चाहिँ आवश्यक त छैन, तपाईँले देखाउनु पर्छ आवश्यकता त छैन, तैपनि तपाईँहरूलाई ओए के आएको त यो, जस्तो तपाईँले यहाँ क्वेसन यहाँ देखाइरहेको छ, एकजना बहिनीले देखाउनु भएको रहेछ अन्त यो क्वेसन होला, ए यहाँ आयो एउटा क्वेसन, तपाईँले यहाँ एउटा क्वेसन छ हेर्नु त, यो क्वेसनमा माथि टेबल दिएको हुन्छ हो, टेबल दिएको हुन्छ, कति ठुलो भयो। ल यसरी माथि टेबल होइन, टेबल अनि तल चाहिँ एडिसनल इन्फर्मेसन भन्ने हुन्छ। अहिले हामीले गरेको सबै कुरा गरेको यो टेबलको कुरा गरे हो, सबै टेबलको कुरा गरे हो। अब हामी एडिसनल इन्फर्मेसन कुरा गर्ने बाँकी छ। एडिसनल इन्फर्मेसन भने के हो त, किन यहाँ एडिसनल इन्फर्मेसन भएर यसरी छुट्टै दिएको होला जन्तुहरूले यो क्वेसनमा होइन, तपाईँले यो के हो त, यो कसरी रेकर्ड गर्ने भन्ने कुरा नै मेन इम्पोर्टेन्ट चाहिँ यो हो भाइ बहिनी हो। सबैभन्दा इम्पोर्टेन्ट तपाईँले एडिसनल इन्फर्मेसन नै हो। तपाईँले एडिसनल इन्फर्मेसन जान्नुभयो भने मलाई लाग्छ त्यो माथिको त यसो अनुमानको भरमा पनि तपाईँले मिलाउन सक्नुहुन्छ क्या, अनुमानको भरमा पनि मिलाउन सक्नुहुन्छ। तर एडिसनललाई चाहिँ अनुमान गर्न सकिएन, एडिसनल इन्फर्मेसनको चाहिँ अनुमान गर्न सकिँदैन। त्यसैले एडिसनल इन्फर्मेसन आयो भने कहाँ कहाँ कसरी रेकर्ड गर्ने भन्ने कुरा आज म टिप्दैछौँ। यसो भ्याइन्छ सकेसम्म भ्याएको चिजहरू चाहिँ हामी गर्दै जाउँला, जति भ्याइन्छ त्यति। त्यसैले त्यो खास एडिसनल इन्फर्मेसन भनेको के हो त भनेर तपाईँलाई म बुझाउँदैछु है त। ल, किन एडिसनल इन्फर्मेसनलाई क्लासमा पनि भने सुन्नुभयो होला, एडिसनल इन्फर्मेसन एकदमै इम्पोर्टेन्ट हुन्छ, एडिसनल इन्फर्मेसन चाहिँ दुई पटक रेकर्ड गर्नुपर्ने हुन्छ भनेर तपाईँलाई भन्यो होला नि त। एडिजे भन्छ, यसको नाम मैले एडिजे राखेको छु है। ल भन्नु त, एडिसनल इन्फर्मेसनलाई टु टाइम्स रेकर्ड पनि भन्छौँ होइन, टु टाइम्स रेकर्ड पनि भन्छौँ। दुई पटक रेकर्ड गर्ने आइटमहरू भनेको एडिसनल इन्फर्मेसनको भनेर बुझ्नुपर्छ। लु भन्नु त, कसैले भन्नुहुन्छ के किन यो एडिसनल इन्फर्मेसन चाहिँ दुई पटक रेकर्ड गर्नु परेको? लु भन्नु त। भोलि जाम सर भन्नुभएको छ, के भोलि? ओए यो को को हो यस्तो यार? ल यार, यस्तो नगरौँ त केटाकेटी हो, ए केटाकेटी हो। बबिन श्रेष्ठ भाइलाई यहाँ काउन्टर दिइरहेछ कोही कोही भाइ भने, त्यसो नगरौँ त, यहाँ सबैको भ्यू बुझ्नुपर्छ। Sir do you know location psychical tuition class of all subject? Physical class भने फिजिकल क्लासहरू त भइहाल्छ नि, कहाँको भाइ हो यो, अब कहाँ बस्ने हो? यहाँ काठमाडौँमा त छ्यास छ्यास्तै पाउँछ नि फिजिकल क्लास, किन नपाउनु? ओके सर, यसलाई बेकारमा मुख छोडिरहेको छ, छुटेर हो सर ट्रान्ज्याक्सन, त्यही भएर हो, छुटेर हो सर ट्रान्ज्याक्सन, त्यही भएर हो भनेको छ। ल अब यसो गरौँ न, यसो गरौँ, अब हामी एडिसनल इन्फर्मेसन गइरहेछौँ होइन। त्यसैले मैले के भने तपाईँहरूलाई यो गाह्रो छैन क्या, तपाईँलाई गाह्रो छैन, हिसाब गर्दा गर्दै बुझ्छु म, तपाईँलाई यहीँ बुझाइहाल्छु कि कहाँ कहाँ जान्छ भन्ने कुरा पनि यहीँ थाहा भइहाल्छ होइन। मैले अस्ति मेन समस्या कहाँ हुन्छ भने तपाईँलाई एसेट्स लायबिलिटी छुटाउनु भन्दा पनि मेन तपाईँलाई समस्या भनेको यो हो, यहाँको कुरा हो, यो दुईटा कुरा, ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र पिएल एप्रोप्रिएसन अकाउन्ट। यो चाहिँ मैले तपाईँलाई अस्ति लेखाइदिएको छु, त्यसैले डिटेलमा मैले गएको छु, यो गाह्रो हुन्छ भनेर मैले गइदिएको छु। एसेट्स लायबिलिटी छुटाउनुलाई गाह्रो छैन क्या। टपिक होइन त, फिक्स एसेट्स फिक्स एसेट्सहरू राख्ने हो। करेन्ट एसेट्स भनेको मैले अघि लेखिदिइहालेँ, करेन्ट लायबिलिटिज पनि लेखिदिइहालेँ, अनि अरू त एकदमै छोटो थोरै थोरै आउने आइटम त हो, मैले भनिदिएको छु त होइन। थोरै थोरै आउने, धेरै आइटम आउनेहरू त मैले लेखिदिएको छु, यसरी सम्झिनु होला होइन, पक्कै पनि गाह्रो हुँदैन। म के चाहिँ स्योर छु भने म घमण्डका साथ भन्छु तपाईँहरूलाई, यो एडिसनल इन्फर्मेसन गरेपछि मैले एक दुईवटा हिसाब गर्न थालेपछि तपाईँहरूले के छ छर्लङ्ग बुझ्नुहुन्छ क्या, गाह्रो छैन, त्यसो गाह्रो चाहिँ छैन, गाह्रो नमान्नु होला। अहिलेलाई पढिसकेपछि गाह्रो भयो भनेपछि चाहिँ भन्नु न मलाई, पढिसक्यो अनि त्यसो ल अझै बुझेन भनेपछि त्यसपछि भन्नु होला, नत्र भए यो खासै गाह्रो कुरा होइन। दुईवटा अकाउन्टमा लेख्ने हो भनेछ, दुईवटा अकाउन्टमा लेख्ने हो के भने? के भने? ओम सर, यो सागर भन्नेलाई लिभ गरिदिनु त सर। किन के भयो सागर भाइ, के भयो यस्तो? सर यसलाई बेकारमा त्यो नाना थरी नबोल्नुहोस् है। म यो फेरि यहाँ म आज फर्स्ट तपाईँले यहाँ जसले बोलिराख्नुहुन्छ तपाईँलाई म पहिलो पटकमा केही गरिनँ, अर्को पटकदेखि तपाईँलाई यहाँ जोइनबाट हटाइदिन्छु है। यहाँ यस्तो नाना थरी बोल्न थाल्नु भने यहाँ सबैको कुरा मैले सुन्नुपर्छ, नसुन्ने होइन, सुन्नै पर्छ। र सुनेर पनि अनि त्यसपछि सबैको कुरालाई फेरि म एडजस्ट गर्न सक्दिनँ। फेरि त्यो कुरा चाहिँ के हो भने सबैको कुरालाई मैले एडजस्ट गर्न सक्दिनँ। एडजस्ट गर्न सक्ने भनेको तपाईँहरूको मिड मध्यम बसेर हामी कुरा गर्छौँ कि मध्यम होइन, त्यसैले मिडियममा बसेर हामी कुरा गर्छौँ। तपाईँहरू सबैलाई हुने गरी मैले कुरा गर्नुपर्छ, एउटैलाई मात्र सपोर्ट हुने गरी होइन, एउटैको मात्र कुरा सुनेर पनि हुँदैन भाइ बहिनी। त्यो कुरालाई चाहिँ मैले रिक्वेस्ट गरेँ भन्दै होइन। अब हामी एडिसनल इन्फर्मेसनतिर जान्छौँ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको एडिसनल इन्फर्मेसन नै हो।
अनि यो एडिसनल इन्फर्मेसन यहाँ पढ्दाखेरि तपाईँले यहाँ मात्रै नबुझ्नु, यो यहाँ मात्रै नबुझ्नु कि यो मल्टी स्टेप गर्दाखेरि पनि यही कुरा म लेख्दै लेख्दिनँ त्यहाँ। तपाईँले मल्टी स्टेप पढ्दाखेरि यही हेर्नुपर्ने हुन्छ, मैले लेखेको कुरा हेर्नुपर्ने पर्छ। फेरि अनि पछि आएर सर हामीले त्यहाँ छुट्याएको थियो भनेर पाउनु चाहिँ भएन। तपाईँले यो छुटेकाहरूलाई भिडियो सायद हुनुपर्छ। अब यो भिडियो त दिनुपर्ने, अब यो के समस्या आइरहेछ त्यो मलाई थाहा छैन, त्यो मेरो हातमा पनि भएन यो भिडियो दिने कुराहरू कहाँबाट कसरी कसरी हो। त्यसैले है त ल यो टु टाइम्स रेकर्ड किन भनेको होला, मैले कुरा गरिरहेको छु यहाँ होइन। टु टाइम्स एडिसनल इन्फर्मेसनलाई किन टु टाइम्स रेकर्ड भनेको होला, कसैले त्यसको चाहिँ आन्सर दिनु न। मेरो माइन्डै डिस्ट्र्याक्ट गरेँ केटाहरूको यो चार्ट देखेर। सर यो पढाउन आएको सबै कसैलाई हेपेर भन्नु हुँदैन। ओके सर यहाँ हो भन्नु हुँदैन है, सही हो, सही हो सर। ओके ओके ल भन्नु त कसैले भन्नुहुन्छ, ल कसैले भन्नुहुन्छ अथवा टाइप गर्नु होला। मैले यहाँ अफ गरेको रहन्छ माइक, यहाँ कुरकुर आवाज आइरहेछ। लु भन्नु त यो टु टाइम्स रेकर्ड किन भनेको होला? ल मै आफै भन्छु है, अब यहाँ टाइम लस हुन्छ, म आफै भन्छु। अब यो टाइम किन टु टाइम्स रेकर्ड भनेको भने नि, यसलाई टु टाइम्स रेकर्ड भन्नुको कारण भनेको चाहिँ तपाईँलाई थाहा छ, तपाईँलाई कति 11 क्लासमा पढ्नेहरूलाई थाहा छ कि 11 क्लासमा के पढ्नुभयो भने नि तपाईँले जर्नल पढ्नुभयो हो, जर्नल पछि के पढ्नुभयो? लेजर पढ्नुभयो हो। लेजर पछि के गर्नुभयो भन्यो भने लेजर पछि ट्रायल ब्यालेन्स गर्नुभयो, ट्रायल ब्यालेन्स गर्नुभयो। अनि यो क्वेसन त ट्रायल ब्यालेन्स हो नि त, यहाँ दिएको यो पनि ट्रायल ब्यालेन्स हो, यो पनि ट्रायल ब्यालेन्स हो, यो क्वेसन सबै ट्रायल ब्यालेन्स हो नि त। डिआरसिआर डेबिट क्रेडिट छुट्याएको छ, डेबिट क्रेडिट छुट्याएको छ, अनि दुईटालाई टोटल गरेर बराबर अमाउन्ट निकालेको छ नि, यसलाई ट्रायल ब्यालेन्स भन्छ हो। अब यो ट्रायल ब्यालेन्स यसरी निस्केको, यो trial balance journal ledger trial balance गरेर आएको यो ट्रायल ब्यालेन्स हो। तर यो एडिसनल इन्फर्मेसन भनेको चाहिँ कस्तो आइटम हो त भने त्यो ट्रायल ब्यालेन्समा रेकर्ड छैन, जुन चाहिँ तपाईँले जर्नल गर्ने बिर्सिनुभयो, जर्नल गर्ने छुट्यो, जर्नल गर्ने छुटेपछि अब त्यो ट्रायल ब्यालेन्समा आउँछ त? आउँदै आउँदैन नि। त्यसैले त्यो जर्नल गर्नै छुटेका आइटमहरूलाई तपाईँले त्यो ट्रायल ब्यालेन्सभन्दा बाहिरपट्टि एडिसनल इन्फर्मेसन भनेर राखिदिएको तपाईँलाई है, बुझ्नु। त्यसैले त्यसलाई पनि एडजस्ट, एडिसनल इन्फर्मेसनलाई पनि तपाईँले यो ट्रायल ब्यालेन्समा एडजस्ट गरेर हिसाब गर्नुपर्ने हुन्छ हो। त्यसैलाई तपाईँले वर्कसिट पढ्दाखेरि तपाईँले त्यही पढ्नुभयो होइन त, त्यसैलाई पढ्नुभयो। अब यो ट्रायल ब्यालेन्स बाहिरका कुरा आयो भनेको एडिसनल इन्फर्मेसन भनेको के गर्न छुटेको? जर्नल गर्नै छुटेको। त्यसैले त नि एडिसनल इन्फर्मेसनलाई दुई साइडमा देखाउनु पर्ने हुन्छ, दुई साइडमा, एकचोटि डेबिटमा अर्कोचोटि क्रेडिटमा देखाउनु पर्ने हुन्छ। एकचोटि डेबिटमा रेकर्ड गरिसक्नु भएको छ भने अर्कोपट्टि क्रेडिट गर्नै पर्छ होइन, चाहे जोडेर होस् चाहे त्यो घटाएर होस्, डेबिट क्रेडिट गर्नै पर्छ। त्यसैले यसलाई हामी additional information two times record भन्छौँ। दुईचोटि रेकर्ड गर्नुको कारण पनि बुझ्नुभयो होला। जर्नल गर्नु जर्नलै छुटेपछि त के गर्नु पर्यो? जर्नल भनेको त डेबिट र क्रेडिट गर्नुपर्छ हो। त्यसैले यहाँ डेबिट क्रेडिट गरेर देखाउनु परेको हुनाले टु टाइम्स रेकर्ड भनेर भनेको है त एडिसनल इन्फर्मेसन। जस्तो अब यहाँ लेख्न सुरु गरेँ मैले है, मैले लेख्न सुरु गरेँ एडिजे भनेर। यो एडिसनल इन्फर्मेसनलाई मेरो नाम मैले के नाम दिएँ? एडिजे भनेर दिएँ है त। ल एक नम्बरमा मानौ प्रायः जसो आइराख्ने, सधैँ आइराख्ने भनेको क्लोजिङ स्टक लेख्नुहोस् है। क्लोजिङ स्टक सधैँ आइरहेको हुन्छ एडिसनल इन्फर्मेसनमा है त। ल अब क्लोजिङ स्टक यदि एडिसनल इन्फर्मेसनमा आयो भने के गर्ने? अथवा हेर्नुहोस् है, त्यो क्लोजिङ स्टक टिबीमा पनि आउन सक्छ र अर्को एडिजेमा पनि आउन सक्छ। टिबी भनेको ट्रायल ब्यालेन्स, टिबी भनेको ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्स भनेको बुझ्नुहुन्छ होला नि, मैले अघि बुझाइसकेँ। एडिजे भनेको एडिसनल इन्फर्मेसन है त, एडिसनलकोलाई चाहिँ एडिजे भनेर लेखेको है त मैले, एडिजे भनेको चाहिँ एडिसनल। अब क्लोजिङ स्टक, यदि क्लोजिङ स्टक टिबीमा आयो भने एकपटक मात्रै रेकर्ड गर्ने, एकपटक मात्रै रेकर्ड हुन्छ। तर एडजस्टमेन्टमा आयो भने दुई पटक रेकर्ड हुन्छ। यही कुरा गरे होइन त, हामीले कुरा गर्न खोजेको यही एडजस्टमेन्टको। ल टिबीमा आएको क्लोजिङ स्टक टेबलमा आयो, मानौ टेबल भने कस्तो भन्यो भने यहाँ माथि आएको, यी यसरी माथि आएको, योहरू सबै टेबलको आइटम भने क्या, यो टिबीको आइटम भने, यो भने टिबीको आइटम, यो टिबीको आइटम भने। तल दिएको चाहिँ के हो? एडिजे भने। यसलाई तल दिएको चाहिँ मैले के भने यिनीहरू चाहिँ एडिजे भयो, यसरी भने है त। अब जहिले पनि टेबलको त एकपटक रेकर्ड हुन्छ, सबैलाई थाहा छ यो कुरा त होइन र। टेबलको जहिले पनि एकपटक रेकर्ड गर्ने, दुई पटक कहिले पनि हुन्छ, तर एडजस्टमेन्टको चाहिँ दुई पटक हुन्छ। ल टेबलको यदि क्लोजिङ स्टक टेबलमा आयो भने के गर्ने भन्यो भने सिधा ब्यालेन्स सिटमा जाने, ब्यालेन्स सिटमा जाने र ब्यालेन्स सिटको कुन साइडमा? एसेट्सभित्र छिर्ने र एसेट्समा भित्र गएर सिएमा राख्ने। सिए भने के हो त भन्यो भने करेन्ट एसेट्समा राख्ने। अघि भर्खरै लेखिदिएको छु। केमा आयो भने क्लोजिङ स्टक टेबलभित्र आयो भने यसरी रेकर्ड गर्ने। तर त्यही क्लोजिङ स्टक एडजस्टमेन्टमा आयो भने के गर्ने सर भन्नुहुन्छ होला। एकपटक त त्यही नै गर्ने, दुई पटक रेकर्ड गर्ने भने हो नि। एकचोटि ब्यालेन्स सिट, ब्यालेन्स सिटमा गएर त्यो एसेट्स नै हो होइन, एसेट्सभित्रको करेन्ट एसेट्स गर्ने भने अर्को पटक कहाँ गरिन्छ त भन्यो भने ट्रेडिङमा जाने होइन त। ट्रेडिङको कुन साइडमा? क्रेडिट साइडमा गएर राख्ने। ल, यो लेखा बुझ्नुहुन्छ? बुझ्यो? क्लोजिङ स्टक टेबलमा आयो भने के गर्ने, एडजस्टमेन्टमा आयो भने के गर्ने? हामीले एडजस्टमेन्टको कुरा गरिरहेको छौँ है, यहाँ एडजस्टमेन्टको सबै एडजस्टमेन्टको कुरा गरिरहेको। अब यो लेखा बुझ्नुहुन्छ कि नै? कसले बुझेन लु भन्नु त? मैले यो लेखा बुझ्नुभयो? दुई पटक रेकर्ड गर्ने, एडिजे दुई पटक रेकर्ड हुन्छ भने होइन, एडिसनल इन्फर्मेसनको दुई पटक, एकपटक यहाँ एकपटक यहाँ भनेर यो लेखा बुझ्नुहुन्छ? यो लेखा बुझ्नुहुन्छ? मैले अब यो सरसर्ती लेख्दै जाँदा हुन्छ यस्तो कुराहरू। मैले बुझेछ सर, बुझेछ, बुझेको छ भने कि बुझेन भने हो? यस सर बुझियो भने छ, बुझ्यो हो? ल हुन्छ सर, ओके। ल अब मैले सरसर्ती लेख्दै जान्छु यसरी नै है त, यही प्याटर्नमा। ल अब दोस्रो नम्बरमा जहिले पनि इक्जाममा सोधिराख्ने आइटम भनेको एउटा प्रिपेड। प्रिपेड, ल प्रिपेड भन्दा पनि तपाईँलाई आउटस्ट्यान्डिङ लेखिदिउँ। आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ अथवा ड्यु, मैले माथि लेखेको छु नि, ड्युलाई होइन के पनि भन्दो रहेछ, to be paid अथवा पेएबल, पेएबल एक्सपेन्सेस। ल यो आइटम टेबलमा आयो भने के गर्ने, एडजस्टमेन्टमा आयो भने के गर्ने हैन? आउटस्ट्यान्डिङ ड्यु, ए हेर्नुहोस् है, outstanding expenses, due expenses, to be paid expenses, payable expenses. Expenses मैले अघि माथि पनि भनिसकेको छु, फेरि म रिपिट गरिनँ। अब मैले एक्सपेन्सेसको बारेमा मैले भनेन यी कुराहरूको, यी जस्तै आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ रेन्ट हैन, स्यालेरी ड्यु, वेजेस ड्यु, यसरी आउन सक्छ। त्यसले मैले यो एक्सपेन्सेस लेखेर बुझ्नु पर्यो है त। ल यसरी आयो, मानौ यो चाहिँ टिभीमा आयो भने के गर्ने, मानौ एडिजेमा आयो भने के गर्ने। टिभीमा आयो भने त हामी एक पटक मात्रै रेकर्ड गर्छौँ, एडिजेमा आयो भने दुई पटक रेकर्ड गर्ने होइन त, सबैलाई थाहा छ। ल अब हेर्नु, जहिले पनि याद गर्नु, आउटस्ट्यान्डिङ ड्यु पेबल भन्ने बित्तिकै मैले अस्ति बुझाइदिएको छु नि तपाईँहरूलाई, थाहा छ। यो आउने बित्तिकै यसको घर कहाँ हो, यो अहिले लेखेको यसको घर कहाँ हो लु भन्नु त। आउटस्ट्यान्डिङ लायबिलिटी, आउटस्ट्यान्डिङ पेबल, यिनीहरू यसको घर कहाँ हो, मैले भनेको छु अस्ति, लु भन्नु त यसको घर कहाँ होला? हो लायबिलिटिज हो। सबिन श्रेष्ठले भनेको छ एकदम ठिक, यसको घरै लायबिलिटिज हो। त्यसैले जहाँ दियोस्, चाहे त्यो टिभीमा दियोस्, चाहे त्यो एडिजेमा दियोस्, एडजस्टमेन्ट दियोस्, चाहे टिभीमा, जहाँ दिए पनि एकपटक तपाईँले लानै पर्छ लायबिलिटिजमा। तर लायबिलिटिज पनि कुन ठाउँमा भन्नुहुन्छ होला? ब्यालेन्स सिटमा जानु पर्यो, ब्यालेन्स सिटको लायबिलिटिजमा छिर्नु पर्यो, लायबिलिटिजमा छिर्नु पर्यो। लायबिलिटिजभित्र चाहिँ सिएलमा राख्नु पर्ने। सिएल भनेको करेन्ट लायबिलिटिज भने है। ल यो सबै आफैमा करेन्ट लायबिलिटिज हो। Outstanding, due, to be paid, payable, expenses चाहिँ यो सबै के हो? करेन्ट लायबिलिटिज हो। जहाँ दियोस्, टेबलमा दिए पनि एडजस्टमेन्ट दिए पनि यसको घर चाहिँ एकचोटि लायबिलिटिज राख्नै पर्यो। त्यसैले यसको एडजस्टमेन्ट दिए पनि कहाँ जानु पर्यो त? ब्यालेन्स सिटमा छिर्नु पर्यो। ब्यालेन्स सिटको कहाँ जानु पर्यो? लायबिलिटिजमा छिर्नु पर्यो। लायबिलिटिजभित्र के हो त? करेन्ट लायबिलिटिजमा राख्नु पर्यो। त्यसो भए अर्कोपल्ट के गर्ने त भन्यो भने यो सबै लिन बाँकी, यो बाँकी, बाँकीलाई जहिले जोड्ने, बाँकीलाई, यसलाई हामी बाँकी भन्छौँ क्या, तिर्न बाँकी भन्छ, बाँकीलाई जोड्ने, जोड्ने घटाउने पो म लेखिदिन्छु ल पछि एकचोटि समअप गरेर, के केलाई जोड्ने के केलाई घटाउने। जब बाँकी हुन्छ नि, तिर्न बाँकी होस् चाहे लिन बाँकी होस्, बाँकीको कुरालाई जोडिदिने, रिसिभेबल अर पेएबल, लिन बाँकी होस् चाहे तिर्न बाँकी होस्, यो सबै बाँकी भन्ने बित्तिकै जोड्ने है त। त्यसैले के गर्नु पर्यो त? अब तपाईँले यो आउटस्ट्यान्डिङ भनेको कि त ट्रेडिङमा जानु पर्यो, कि त भए पिएलमा जानु पर्यो। पिएलको एक्सपेन्सेस भन्ने बित्तिकै कहाँ छिर्ने त भने डेबिटको आइटम हो एक्सपेन्सेस भने, डेबिटमा जाने, डेबिटमा बसेर एड गर्ने, एड विथ केसँग? एड विथ रिलेटेड टपिकसँग, रिलेटेड टपिकसँग प्लस गरेर राख्ने। एडजस्टमेन्टमा आयो आउटस्ट्यान्डिङ के गर्ने रहेछ? ए एकचोटि त ब्यालेन्स सिटको लाइबिलिटी लगेर थुपुक्क राख्ने र त्यसैलाई लगेर कहाँ लगेर जोड्ने? रिलेटेड टपिकसँग ट्रेडिङमा अथवा पिएलमा। किन ट्रेडिङ र पिएल दुईटा सर भनेर आयो भाइ बहिनीले त्यसो भन्यो होला होइन। अनि तपाईँलाई आउटस्ट्यान्डिङ वेजेस पनि त भन्न सक्छ, आउटस्ट्यान्डिङ रेन्ट पनि भन्न सक्छ। अनि वेजेस भनेको त कहाँको आइटम हो? यो त ट्रेडिङको आइटम हो। रेन्ट भने कहाँको आइटम हो? यो त पिएलको आइटम हो। हो, त्यसैले यहाँ दुइटै लेखिदिएँ है त। क्लियर? क्लियर बुझिरहनु भएको छ? के छ, क्लियर छ नि? ल अब हामी अगाडि बढ्छौँ फेरि। अब अर्को नम्बरमा एकदम भनेको छ, ल ठिक छ। अब हामी तेस्रो कति नम्बर पुग्यो? 2 नम्बर, 3 नम्बरमा जान्छौँ है त। ल 3 नम्बरमा टिप्नुहोस् है, ध्यान दिएर टिप्नुहोस् है। एउटा जाउँ प्रिपेड, प्रिपेड अथवा एडभान्स पेड अथवा अनएक्सपायर्ड एक्सपेन्सेस। अब यो एक्सपेन्सेस लेखे बुझ्नुहुन्छ नि। अब फेरि माथिको चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्यो, अब यहाँ चाहिँ यी prepaid expenses, advance paid expenses अथवा अनएक्सपायर्ड एक्सपेन्सेस जे पनि भन्न सक्छ। यसको नाम एउटै हो, काम एउटै छ, नाम चाहिँ फरक छ होइन त। काम एउटै हो, यसको मिनिङ एउटै छ, तर नाम चाहिँ फरक छ, नाम फरक छ, त्यसो हुनसक्छ। ल अब यस्तोलाई के गर्ने त भनेर, अब यस्तो आइटम कहाँ पनि आउन सक्छ? यस्तो आइटम टिभीमा पनि आउन सक्छ, एडिजेमा पनि आउन सक्छ। टिभीमा आयो भने के गर्ने, एडिजेमा आयो भने के गर्ने होइन त। ल अब यस्तै छ भए माथि आउटस्ट्यान्डिङ भन्ने बित्तिकै यो ए लाइबिलिटिज हो यसको घर भनेर अघि पढ्यो हो, पढाए जस्तै यो प्रिपेडको घर चाहिँ कहाँ होला? प्रिपेडको घर कहाँ होला? लु भन्नु त, कसैले भन्न सक्नुहुन्छ? ल भन्नु त, यो प्रिपेडको घर कहाँ होला? प्रिपेडको घर कहाँ होला? ल प्रिपेडको घर हो एसेट्स, एकदम ठिक है। हो, प्रिपेडको घर चाहिँ के हो त? एसेट्स हो। त्यसैले जहाँ दियोस् चाहे त्यसलाई जहाँ दिए पनि, टेबलमा दिए पनि, एडजस्टमेन्टमा दिए पनि, जहाँ दिए पनि यसको घर भनेको एसेट्स हो। त्यसैले तपाईँले गर्नु पर्यो, कहाँ जानु पर्यो? ब्यालेन्स सिटको एसेट्समा बसेर, यसलाई पनि ब्यालेन्स सिटको एसेट्समा बसेर तपाईँले लोन एन्ड एडभान्समा राख्ने हो खास एक्चुअली। तर मैले के भनेको छु, लोन एन्ड एडभान्स र यो होइन, लोन एन्ड एडभान्स र करेन्ट लाइबिलिटी एकमा राख्नु भनेकोले मैले यहाँ करेन्ट लाइबिलिटिज नै लेखेँ, सरी करेन्ट एसेट्स नै भने है त। हुन्छ, करेन्ट एसेट्स नै मैले लेखिदिएँ, करेन्ट एसेट्समा राख्ने। त्यसरी एडिजेमा आए पनि एकपटक त त्यही नै हो, हामी एसेट्समा छिर्छौँ, एसेट्समा बसेर के हुन्छ त? करेन्ट एसेट्समा राख्ने होइन। अब त्यसो भए अर्कोपटक के गर्ने त? प्रिपेड भनेको अग्रिम भुक्तानी भन्छ, अगाडि नै तिरेको भन्छ। अगाडि नै तिरेको, अगाडि नै लिएकोलाई चाहिँ फेरि माइनस गर्नुपर्छ होइन त, बाँकीलाई जोडे अघि होइन। अब अगाडि नै तिरेको, अगाडि नै लिएको कुरालाई चाहिँ फेरि के गर्नु पर्यो? एडभान्सका कुरा आउने बित्तिकै जब एडभान्सको कुरा आउँछ त्यो बेलामा माइनस गर्ने। त्यसैले कहाँ जानु पर्यो? कि त ट्रेडिङ कि त पिएल, पिएलमा छिर्ने। र एक्सपेन्सेस भनेको कहाँ हो त? डेबिट हो। त्यसैले डेबिटमा बस्नु पर्यो। डेबिटमा बसेर less with related topic, related टपिकसँग minus गर्ने हो त। यसरी बुझ्नु पर्यो। ल अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा अब यही माथिको अनएक्सपायर्ड भने के हो त? प्रिपेड भने के हो? मिनिङ कसैले बुझ्नु भएको छ? यसको घर एसेट्स हो भनेर थाहा भयो। प्रिपेड भनेको अग्रिम भुक्तानी, टाइम भएको छैन पहिल्यै तिर्यो। मानौ म जोइटिङरे होइन, म जोइटिङरे चाहिँ यो अर्गनाइजेसनमा काम गर्थेँ होइन। अनि यो अहिलेको महिना कुन हो त? अहिलेको महिना कुन महिना हो? माघ फागुन होइन त। अहिलेको महिना फागुन, फागुन चलिरहेछ, यो महिना फागुन महिना चलिरहेछ। अनि मैले के गरेँ त? यो महिना चैत्र, मलाई चाहिँ एकदमै गाह्रो भयो।
कि पैसा मलाई चाहियो, फागुनको तलबले मलाई पुगेन, ल सर ए मालिक मालिक भनेर यो अर्गनाइजेसनमा मैले रिक्वेस्ट गरेँ, ल चैत महिनाको नि मलाई अहिले तलब दिनुहोस् त, मलाई नै अहिले दिनुहोस् त भनेर मैले यसरी लियो भने मेरो लागि एडभान्स इन्कम। तर यो बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर त, यो दिएको तलब के हो? यसलाई भन्छ प्रिपेड स्यालेरी। प्रिपेड स्यालेरी चैत्र महिनाको तलब फागुनमा बसेर लियो, यसलाई हामी प्रिपेड भन्छौँ। यो प्रिपेडलाई के पनि भन्दो रहेछ अर्को भाषामा? अनएक्सपायर्ड पनि भन्दो रहेछ, हो, अनएक्सपायर्ड पनि भन्छ। अब हो यही अनएक्सपायर्ड मानौ फागुन महिना कटेर चैत पनि सक्यो, चैत पनि सकेपछि अब त्यो एडभान्स प्रिपेड भएर बस्छ र भने त्यो पैसा, त्यो तलब अब प्रिपेड स्यालेरी हुन्छ, अब हुँदैन, अब त्यो खर्च हुन्छ। त्यसैले त्यही कुरालाई त्यही अनएक्सपायर्ड एक्सपेन्सेस एक्सपायर्ड भयो भने के हुन्छ भनेको डेट सक्यो, अघि डेट नभइकन पैसा लिएको भने होइन, प्रिपेड होइन, तिरेको तिरेको है, तिरेको प्रिपेड तिरेको, टाइम नभइकन अगाडि नै तिरेको। अब टाइम सक्यो भने के गर्ने त भने है, यो चाहिँ फेरि अनएक्सपायर्ड एक्सपेन्सेस एक्सपायर्ड भने चाहिँ त्यो हो। फेरि यहाँ लेख्छु है, अनएक्सपायर्ड एक्सपेन्सेस एक्सपायर्ड। अब हेर्दाखेरि झट्ट हेर्दाखेरि कस्तो गाह्रो जस्तो लाग्ने छ होइन। अनएक्सपायर्ड एक्सपेन्सेस एक्सपायर्ड भनेको कहिलेकाहीँ यो नर्मली यो चाहिँ एकदमै मस्ट इम्पोर्टेन्ट हो, तपाईँले धेरै पटक सोधिरहेको क्वेसन हो यो होइन। यो प्रिपेड भन्दा यो अलिकति इम्पोर्टेन्ट छ, किनकि प्रिपेड भनेर ब्यालेन्स टेबलमा दिन्छ अनि एक्सपायर्ड भनेर तलपट्टि एडिसनल इन्फर्मेसन दिइरहेको हुन्छ। त्यसैले त्यो कुरा ध्यान दिनु। ल यस्तो आयो भने के गर्ने, टिभीमा आयो भने के गर्ने, एडिजेमा आयो भने के गर्ने भनेर नि त। यदि टिभीमा एक्सपायर्ड भनेपछि अब त खर्च भयो भने हो नि त होइन। अघि मलाई तलब दिँदाखेरि त्यो अर्गनाइजेसनले के भनेर दिए, प्रिपेड स्यालेरी भनेर दिए होइन। अब चैत महिना सक्यो, अब के गर्ने, त्यो तलब त अब त्यो काम त सक्यो नि, उसले काम गरिसकेपछि ऊ त खर्च भयो नि त, अब खर्च भयो। त्यसैले चाहे त्यो टिभीमा आओस् चाहे त्यो एडिजेमा आओस्, अनएक्सपायर्ड भन्ने बित्तिकै यसको घर भनेको ट्रेडिङ अथवा पिएलको कुन साइडमा, डेबिट साइड हो। किन ट्रेडिङ र पिएलको डेबिट भनेको खर्च हुन्छ। एडिजेमा आयो भने पनि त्यही हो, एकपटक ट्रेडिङ अथवा पिएलमा बसेर डेबिटमा राख्ने, अर्को पटक चाहिँ के गर्ने हो त, ब्यालेन्स सिटमा जाने। अघि प्रिपेडलाई कहाँ लगेर राख्या, प्रिपेड भनेको करेन्ट एसेट्स भने होइन हो, त्यहाँ बसेर त्यहीँ गएर माइनस गर्ने। ब्यालेन्स सिटको एसेट्समा बसेर एसेट्सभित्र पनि करेन्ट एसेट्समा बसेर लेस गर्ने, less from related topic, related topic. यसरी रिलेटेड टपिकबाट हामी के गर्ने त, माइनस गर्नुपर्ने हुन्छ। अनएक्सपायर्ड एक्सपेन्सेस एक्सपायर्ड। बुझ्नुभयो के छ यहाँसम्म लेख्या बुझिरहनु भएको छ नि होइन त? बुझ्नु पर्यो, यहाँसम्म लेख्या बुझ्नै पर्यो, जसरी भए पनि बुझ्नै पर्छ है। यो चाहिँ आजै मात्रै यहीँ जोइन हुनेले पनि बुझ्नुपर्छ यो कुरा, नबुझ्ने कुरै छैन। प्रिपेड एक्सपायर्ड एडिजेको पिएलको डिआर अनि ब्यालेन्स सिटमा माइनस, एकदम ठिक है। प्रिपेड एकदमै ठिक भनेको छ, बुझिएको छ सर भनेको छ होइन, बुझिएछ भनेको छ। ल ठिक छ, अगाडि बढौँ त्यसो भए। अब हामी फेरि जान्छौँ। यस्तो आइटम त लगभग 12-14वटा जति हुन्छ है, 12-15वटा जति हुन्छ। सबै आउँछ भन्ने चाहिँ होइन, तर अब के थाहा, जुन पनि सोध्न सक्छ। यहाँ मैले लेखेको मात्रै तपाईँले थाहा पाउनुभयो भने आँखा चिम्लेर मिलाउनुहुन्छ, सबै नै म आउने तरिकाले लेखिदिन्छु। ल 14, अब 15 नम्बरमा जाउँ, सरी 5 नम्बरमा जाउँ। 5मा के लेखौँ त भने चाहिने कुरै ल ल आयो एडभान्स इन्कम भन्छ। अर्काको पैसा, अघि मलाई अघिको कुरा इक्जाम्पल हेर्नु न, अघिको इक्जाम्पल, अघि त्यो कलेजले मलाई, त्यो अर्गनाइजेसनले मैले तलब भनेर चैत महिनाको भनेर लिएँ नि, फागुनमा बसेर लिएँ नि, हो त्यो फागुनको तलब मेरो लागि के हुन्छ? तलब त मेरो लागि त इन्कम हो, मेरो लागि त इन्कम हो नि, बिजनेसको लागि पो एक्सपेन्सेस हो त, मेरो लागि त इन्कम हो। हो त्यो पैसा अघि प्रिपेड हुँदाखेरि बिजनेसले चाहिँ प्रिपेड एक्सपेन्सेस एसेट्स भन्यो, तर मैले त्यो पैसाले के भन्छु थाहा छ? मेरो अर्काको पैसा एडभान्समा लिने पैसा हो यो, त्यसैले यसलाई एडभान्स इन्कम भन्छ। मेरो लागि चाहिँ एडभान्स इन्कम भयो फागुनमा भएर, तर चैत महिना सकेपछि फेरि के हुन्छ, त्यो मेरो फेरि इन्कम हुन्छ।
त्यसैले एडभान्स इन्कम भनेको अर्काको पैसा काम नगरिकन फ्याट्ट पैसा लिनु क्या, काम गरे होइन तर पैसा अगाडि नै लिनु, सर्भिस लिनु, पैसा लिनु, अगाडि नै लिनु। त्यसैले यसलाई एडभान्स इन्कम। एडभान्स इन्कमको अर्को नाम भन्छ अनअर्न्ड इन्कम भन्छ यसलाई, नकमाइएको पैसा, पैसा त लिएको तर त्यो कमाएको चाहिँ होइन है, अर्काको एडभान्स लिएको। त्यसैले यसलाई एडभान्स इन्कमलाई अनअर्न्ड इन्कम भन्छ, अनअर्न्ड इन्कम भन्छ। ल यस्तो आयो भने के गर्ने? टिभीमा आयो भने के गर्ने? एडिजेमा आयो भने के गर्ने? टिभीमा आयो भने हेर्नुहोस् है, जसरी अघि यहाँ प्रिपेड भनेको एसेट्स हो भन्यो होइन, अनि चाहिँ के अरे आउटस्ट्यान्डिङ भनेको लायबिलिटिज हो भन्यो। त्यसो भए मेरो लागि त्यो एडभान्स स्यालेरी के हो? मैले एडभान्समा लिएको स्यालेरी, एडभान्स इन्कम मेरो लागि के हो? एसेट्स हो कि लायबिलिटिज होला? लु भन्नु त, लु भन्नु त। बुझिया छ सर भन्नु, ल भन्नु त, ल च्याट लेख्नु त। अब चाहिँ के होला यो? एसेट्स भनेको चाहिँ एकजनाले लायबिलिटिज हो, लायबिलिटिज हो एकदमै है, लायबिलिटिज हो है त। यो अर्काको पैसा एडभान्समा लिनु भनेको लायबिलिटिज हो। अर्काको पैसा लिएर त्यो पैसा मैले के गर्न बाँकी छ, मैले त्यहाँ काम दिन बाँकी छ, त्यसैले यसलाई लायबिलिटिज भन्छ। जहाँ जहाँ दियोस्, चाहे टिभीमा दियोस् चाहे एडिजेमा दियोस्, जहाँ दिए पनि यसको ठाउँ भनेको लायबिलिटिज हो है। त्यसैले काम दिन बाँकी हो, काम दिन बाँकी। ओके, एकदम ठिक, राम्रो कुरा। ल त्यसैले टेबलभित्र, टेबलमा आयो भने पनि तपाईँ कहाँ जानु पर्यो रहेछ? ब्यालेन्स सिटको कहाँ छिर्नु पर्यो? ल्याबिलिटिजमा छिर्नु पर्यो। ल्याबिलिटिजभित्र पनि कहाँ राख्ने त भन्यो भने यो सिएलमा राख्ने। सिएल भनेको करेन्ट लायबिलिटिज होइन त। अब एडिजेमा आयो भने त्यही हो, ब्यालेन्स सिटमा जाने अनि लायबिलिटिज छिर्ने, लायबिलिटिजभित्र के हो त? सिएलमा राख्ने होइन त। ल सिएल भनेको करेन्ट लायबिलिटिज है। त्यसो भए एडभान्सलाई मैले अघि के भनेको थिएँ? एडभान्स आयो भने के गर्नु भनेको छु? प्लस कि माइनस? ल भन्नु त, एडभान्समा आयो भने के हुँदो रहेछ? एडभान्स आउने बित्तिकै जहिले माइनस। त्यसैले चाहे त्यो एडभान्स इन्कम होस् चाहे त्यो एडभान्स एक्सपेन्स होस्, माइनसै गर्नुपर्छ। त्यसैले ब्यालेन्स सिटमा जाने, ए कहाँ ब्यालेन्स सिट, यो चाहिँ कहाँ जानु पर्यो त? यो चाहिँ पिएलको मात्रै हुन्छ है, ख्याल गर्नु पिएलको। अब इन्कम भनेको छ, इन्कम भयो भने पिएलको कहाँ जाउँ? डिआरमा जाउँ कि सेयरमा जाउँ? लु टाइप गर्नु त एकजनाले, डिआरमा जाउँ कि सेयरमा जाउँ? लु भन्नु त। अब यो एडभान्स भनेको एडभान्स इन्कम डिआरमा जाउँ कि सेयरमा जाउँ? हो सेयरमा जानु पर्यो, किन इन्कम भनेको सेयरमा जाने आइटम हो। त्यसले पिएल अकाउन्टको सेयरमा छिर्ने, त्यहाँ छिरेर एडभान्सलाई के गर्ने? लेस गर्ने, लेस फ्रम रिलेटेड होइन, रिलेटेडबाट हामी के गर्ने हो? माइनस गर्नु पर्यो। कुरा क्लियर छ। ल एउटा यसैको लास्ट लेख्छु, बाँकी भोलि पुरा गर्नुपर्छ। ल यसलाई बाँकी भोलि, आज सकिँदैन, भोलि यसलाई सक्ने गरी हामी पढ्नुपर्ने हुन्छ। ल 6 नम्बरमा चाहिँ त्यही अघि माथि लेखेको छ। अब यो अब मेरो लागि अघि फागुन महिनामा पो एडभान्स भयो त होइन र, एडभान्स इन्कम भयो। अब मैले फागुन महिना सरी चैतको महिना पनि मैले काम गरिसक्यो भने मेरो लागि त्यो के हुन्छ? त्यो के हुन्छ? Unexpired in expense sorry unearned income थियो, अब के भयो? अर्न भयो भन्नु पऱ्यो क्या। अनअर्न्ड इन्कम अर्न गर्नुपर्छ। कपी न गरे कता हो, कता हो मेरो के भने नगर। ओके ल 6 नम्बरमा के भने मैले 6 नम्बरमा चाहिँ अब अनअर्न्ड, अलि यो लेखा बुझ्दैन फेरि यहाँ विद्यार्थीलाई कस्तो गाह्रो पर्छ यो लेख्नलाई भन्दाखेरि अन इएआरएनइटी earn earned unearned income अब अर्न भन्ला, इएआरएनइडी अर्न भन्ला हो, न अघि कमाएको थिएन भनेको टाइम सकेको थिएन, मैले काम गरिसकेँ, अब मेरो यो इन्कम भयो भने आयो अनअर्न्ड इन्कम अर्न अथवा एडभान्स इन्कम अर्न भन्दा पनि हुन्छ है त। यसलाई एडभान्स इन्कम अर्न भन्दा पनि हुन्छ है त। ल जे लेखे पनि उयो कुरा। ल तपाईँ चाहिँ अब यो अर्न भनेपछि यो के हो त? यो त अब इन्कम भयो नि यहाँनिर। सर भोलि issue of share for cash यतिमा हाल्नु न। ल म ट्राई गर्छु है त। ल म एकदम यहाँ धेरैजनाको च्याट आएकोले म तपाईँहरूको लागि भने पनि यो छोटो यो बनाएर हालिदिउँला एउटा। ल, एडभान्स इन्कम अर्न आयो भने चाहिँ के गर्ने त भन्यो भने अब अर्न भएपछि यो त इन्कम भयो। अब इन्कम भएकोले अब चाहे त्यो टिभीमा दियोस् चाहे त्यो एडिजमा दियोस्, जहाँ दिए पनि यसको ठाउँ भनेको पिएल अकाउन्टको कहाँ हो त? क्रेडिट हो। अनि एडिजेमा आयो भने के गर्नु पर्यो? पिएल अकाउन्टको क्रेडिटमा राख्ने र अर्को पटक ब्यालेन्स सिटमा जाने, ब्यालेन्स सिटको लायबिलिटिजमा छिर्ने, लायबिलिटिजभित्र करेन्ट लायबिलिटिजमा बसेर लेस गर्ने, लेस फ्रम रिलेटेड होइन त, लेस फ्रम रिलेटेड। अब तपाईँहरूलाई काम दिएर जान्छु है त म। यो के काम दिन्छु भने एक नम्बरमा डेप्रिसिएसनलाई के गर्ने, डेप्रिसिएसन अन फिक्स एसेट्सलाई के गर्ने, यो तपाईँहरूलाई काम है। अर्को एप्रिसिएसन अन फिक्स एसेट्सलाई के गर्ने, यो एउटा। अनि अर्को ल एउटा ब्याड डेट पनि गरेर आउनु न, ब्याड डेट अथवा return of doubtful debt, bad debt return of है त, ब्याड डेप्ट रिटर्न अफ। ल यो तिनवटा तपाईँहरूलाई काम, यो तिनवटा तपाईँहरूले मैले अघि जसरी लेखाएको छु त्यसरी नै गरेर ल्याउनु पर्यो। जसलाई थाहा छ पिएलमा डेढ सय, ओके ल जसलाई थाहा छ त्यो गरेर आउनु पर्यो। टेबलमा आयो भने के गर्ने, एडजस्टमेन्ट आयो भने के गर्ने, यो टक्क बनाएर लेखेर ल्याउनु पर्यो भन्दै भन्दै आजको क्लासबाट बिदा मागौँ हुन्छ। ल 4 मिनट गइसकेको छ, ठिक छ। ल सर एकदम बुझे तरिकाले हाल्नु है भोलि भन्नुभएको छ। अब यस्तो हो क्या, फेरि मैले फेरि यो बुझ्ने तरिका भन्दा पनि तपाईँलाई बेसिक नलेज छ भने तपाईँले बुझ्नुहुन्छ त्यो कुरा। बेसिक नलेज नै छैन, जस्तो तपाईँलाई सेयरको त्यो प्रारम्भिक प्राइमेरी कुरा नै थाहा छैन, ए प्रिमियम भनेको यस्तो हो, डिस्काउन्ट भनेको डिस्काउन्ट प्रिमियम भनेको फाइदा हुन्छ त्यो क्रेडिटमा जान्छ, डिस्काउन्ट भनेको लस हो त्यो डेबिटमा जान्छ भन्ने कुराहरू नै थाहा छैन, एलोटमेन्टको प्राइमेरी जर्नल नै थाहा छैन भने तपाईँले इस्यु अफ सेयर जति अगाडि पढाए पनि तपाईँले बुझ्नुहुन्न, त्यति चाहिँ ख्याल राख्नु है। ओके ल हस्, ल आजलाई यति नै गरौँ। गुड नाइट भन्नुपर्छ, बाई बाई पनि भन्नुपर्छ। यो लेखेको कुरा एकदमै यो जानेर आउनु पर्यो है भाइ बहिनी हो, एकदमै जानेर आउनु पर्यो। यो लेखेको कुरा चाहिँ ट्याक्कै थाहा पाउनु पर्यो। हस्, good night, bye bye. Okay. त्यही भएर तपाईँले यो इस्यु सेयर अलि बुझ्नुहुन्न मैले भनेको कारण नै त्यही हो क्या। तपाईँले त्यो के हो कसो हो भन्ने कुरा, त्यसैले त्यो दुईटा भिडियो बनाउनु पर्छ तपाईँले त्यो बुझ्नलाई, दुई तिनवटा जति अनि मात्रै। ल बाई बाई। ओके ल ल ल ल ल, I will try.